हार्दिक शुभकामना दिँदै तपाईहरू सम्पूर्णबाट गया छ, त्यो हामी बुद्धिस्टहरूको हातमा नआउनु, त्यहाँको प्रशासन हाम्रो हातमा नआउनु, यो पनि एउटा विडम्बनाको कुरा हो। र यसमा होला हामी बौद्ध मार्गीहरूको पनि धेरै कमी कमजोरी होला, सायद लिडरसिपहरूको कमी भयो होला। र त्यो कारणले गर्दा चाहिँ अहिलेसम्म पनि जुन चाहिँ बौद्ध गया छ त्यसमा सम्पूर्ण बौद्ध मार्गीहरूको छत्रछाया हुन सकेको छैन, जो चाहिँ अहिले पनि अन्य धर्मकै शरणमा। तर अब यहाँनिर मैले धेरै पहिलादेखि सुनेको अनि मेरो हस्बेन्ड श्रीमती आकाश लामा सरज्यूको धेरै बातचित गर्नुहुन्छ, उहाँहरू फोनाफोन कन्ट्याक्ट गर्नुहुन्छ। अनि यो जति पनि कार्यक्रमहरू भयो त्यसमा चाहिँ मेरो श्रीमानले नै पार्टिसिपेट गर्नुहुन्थ्यो र उहाँलाई यस विषयमा धेरै कुराहरू थाहा छ। र मैले अहिले चाहिँ सुरेन भाइको सम्भाषणद्वारा मात्रै मैले यो बुझ्न सकेर म यहाँ तपाईँहरूको समक्षमा म यतिको बोलि पनि रहेको छु। र अब चाहिँ हामीलाई अब यस्तो समय आयो कि हामीले यसलाई अलिकति एकदमै सोच्ने समय आएको छ। सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू एक भएर एउटा
विषयमा हामी बुद्ध गयाको यो उद्धारको, बुद्ध विहारको उद्धारको निम्ति अब हामी सबै जागरुकता हुनुपर्छ, होइन? अब हामीले स्वयं बुद्ध गया गएर देखेर त्यहाँको गतिविधिहरू हामीले बुझेर हामी आएको हौँ। हामीलाई जाँदाखेरि नै त्यो गएपछि चाहिँ के हुँदो रहेछ भने हामीलाई त्यो बुद्ध गयाको विषयमा चाहिँ अलिकति दुःखलाग्दो फिल चाहिँ हुँदो रहेछ त्यहाँ गएपछि चाहिँ। किनभने हामी बुद्ध गया गयौँ है, अब हामी जगमा बसिरहेको छौँ है, अनि हामी सधैँ त्यहाँनिर परिक्रमा गर्थ्यौँ बुद्ध गयामा है जाँदाखेरि। अनि हामी त्यहाँ गएर चाहिँ अब भित्र मन्दिर जुन हाम्रो बुद्ध गयाको विहारभित्र हामी गएर त्यो भगवान् बुद्धलाई हामी चढाउने काम थियो होइन। त्यो चढाउन हाम्रो जति सक्छ हामी के के लगेको छौँ त्यो चाहिँ अब हामीले चढाउन जाँदाखेरि चाहिँ राम्रोसँगले उभिनु पनि नदिँदो रहेछ। हेर्नुहोस् है, हामी अब बुद्धिस्ट कति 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 टाढोबाट चाहिँ आएको होला हामी, होइन? यस्तो साह्रो खेदेको जस्तो गर्ने कि निक्लो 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 निक्लो। अब राम्रोसँगले अब हामीले भगवान्लाई राम्रोसँगले अब प्रणाम गर्नु पनि नपाउने, होइन? त्यस्तो अवस्था देखेपछि मलाई यस्तो दुःख पनि लाग्यो क्या। म फर्स्ट टाइम गएको यसपालि, कस्तो नराम्रो लाग्यो मलाई क्या। झन् त्यस्तो हुँदाखेरि चाहिँ मैले सोचेँ क्या, हामी बुद्धिस्टको बुद्ध विहारमा चाहिँ हामीलाई चाहिँ यस्तो अवहेलना, उनीहरू चाहिँ पण्डित भएर त्यहाँनिर पैसा सोध्दै अलिक धेर धेर कसले दिँदछ त्यो चाहिँ हतार सोध्दो रहेछ क्या। त्यस्तो पनि मैले देखेँ त्यहाँ गएर, होइन? त्योभन्दा अगाडि मैले एकपल्ट चाहिँ यो बुद्ध गया जानुभन्दा अगाडि चाहिँ मैले एउटा मेरो यो अनुभव है, मैले सुन्दै खुदै पनि म यो युट्युबबाट धेरै कुरो बुद्ध यो विहारको विषयमा चाहिँ मैले स्टडी गरिबस्थेँ क्या, हेरिबस्थेँ। हेर्दाखेरि चाहिँ मैले के पाएको थिएँ भने एक दिन त्यो बुद्ध विहारको विषयमा चाहिँ एउटा पत्रकार त्यहाँ पुग्दो रहेछ क्या, त्यो बिना आचार्य होइन अर्कै पुग्दाखेरि चाहिँ के रहेछ त्यो भित्र चाहिँ रहेछ चाहिँ उनीहरूले लुकाएर त्यो पण्डितहरूले चाहिँ लुकाएर के राखेको रहेछ भने अहिले बुद्ध विहारको आन्दोलन आन्दोलन भन्छ, कतिजनाले भन्छ यो बुद्धिस्टहरू नमिलेको होला, त्यस्तो होइन। हाम्रो बुद्धिस्टहरू चाहिँ अहिले पो जाग्दो रहेछ त, होइन? हुन त पहिला थियो होला त्यो बिहार जस्तो जग्गामा भगवान् बुद्धले अब ज्ञान प्राप्त गर्नुभएको है, र त्यति बेला अब सायद हाम्रो बुद्धिस्टहरूको मेजोरिटी थिएन होला त्यहाँनिर, र अन्य जातिको मेजोरिटी हुँदाखेरि चाहिँ उनीहरूको कब्जामा परे र गर्दा चाहिँ उनीहरूले के गरेछ बिस्तारै बिस्तारै त त्यो हाम्रो जुन बिहारभित्र त उनीहरूले त शिवलिङ्गहरू राख्न थालेको रहेछ। हेर्नुहोस् है, त्यो म पहिल्यै धेरै अगाडि आकाश लामासँग मेरो एकपल्ट सिलगढीमा त्यहाँ त्यसलाई एकपल्ट ठुलो र्‍याली भएको थियो नि भाइ, त्यो र्‍यालीमा चाहिँ आकाश भाइसँग हाम्रो भेट भएको थियो। तर आकाश भाइ सानै यङै थियो त, त्यस्तो अहिले जतिको उमेर भएको थिएन।